केही गर्नै नपर्ने, भगवान हरिको सङ्कीर्तन गाएपछि उद्धार भइन्छ। त्यस कारणले नारायण हे राम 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 एक मन गरेर हरे राम भज भाइ राम लाग्छ काम एक मन गरेर। नारायण कठैबार केलाई छ र यामा एक दिन यो शरीर केही छैन, नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। नारायण हे दैव हेर्दा केही छैन। यो कर्कलाको पानी ढल्केपछि जाने, हेर्दा केही छैन। नारायण यो शरीर केही छैन, नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान यो सारा झुटो हो, यो झुटो माया हो, यो एक दिन छुटेर जान्छ। नारायण हे दैव लानु केही छैन। नारायण कठैबार केलाई छ र। हे प्रभु यो संसारमा के रहन्छ? हजुर भन्नुहुन्छ धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार मिथ्ये हो भन्नुहुन्छ। तर साँचो के हो? जन्मिँदा साथमा के ल्यायौँ, भोलि हाम्रो साथमा मर्ने बेलामा के जान्छ? नारायण हे हरि लौ न बताइदेऊ।
मलाई पनि लौ न
भन्न लागे त्यो बेलामा नारायण ए भाइयो, मैले भनिसके यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी सारा मिथ्ये हो। श्रीमानको श्रीमती श्रीमतीको श्रीमान पनि मिथ्ये हो। यो झुटो माया यो धेरै जेल तक्दैन। ए महाराज, तर यो संसारमा के रहन्छ भनेदेखि जस र जस मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ भन्ने कुराको। नारायण हे राम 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 एउटा कुरा छ। मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण यो शरीर डुब्दै गर्भन कुम्बी पाकहरूका हरदम भिन्न मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे। यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे राम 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 कत्रो भाग्यले। यो 84 लाख योनिमा घुमेर बल्ल मनुष्य भएर हामी जन्म्यौँ।
हजुर हजुर।
आमाको गर्भमा 10 मासम्म गएर बस्यौँ। भगवान विष्णुको पुकारा गर्यौँ, ए प्रभु मलाई यो दुःख सागरबाट उद्धार गर, म यो संसारमा जन्मिने बित्तिकै हजुरको ध्यान जप तप ध्यान पूजा पाठ गर्नेछु भनेर बाचा कवल गर्भभित्रै आमाको गर्भमा दुई हात जोडेर गरेको, मलाई यहाँबाट उद्धार गरिदेऊ भनेर भन्यो।
हो। हस् हस्।
भगवान विष्णुसित बाचा कवल भयो। तर यो धरतीमा जन्मिने बित्तिकै त्यो आमाको र बच्चाको चाहिँ त्यो नली जुन जोइन्ट भए हुन्छ नि, यो नाभि चट्टै छिनालिसकेपछि त्यो गर्भभित्र भएको बाचा कवल के थियो? नारायण हरि बिर्स्यो भोसोकाई। नारायणको बाचा कवल। नारायण जन्म्यो यो पृथ्वीमा धुरु धुरु कहाँ कहाँ आयो भनेर धुरु धुरु रोयो। त्यो आमाको गर्भमा त्यो अँध्यारोमा बसेको यो संसार देख्ने बित्तिकै भगवानसितको बाचा कवल पनि बिर्स्यो। छैटौँ दिनमा छैटौँ गराए, 11 दिनको दिनमा न्वारण गरे, नामाकरण भयो। कर्मैसित छोरा भए, व्रतबन्ध भयो, छोरीहरू भए, पुण्य चोली गराए, कर्मकाण्ड भयो, श्रीमान भए, श्रीमानको श्रीमती भयो, धन कमायो, दरबार बनायो, छोरो भयो, नाति भयो। यो शरीर एक दिन नारायण हे राम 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 उमेर ढल्किन्छ। नारायण एक दिन यो शरीर तरुण भएको बेलामा भाइयो बालकाल खेल्दैमा बित्यो। खेल्दै बितेको बाल्य अवस्था तरुणीतिरको तरुण अवस्था, बुढो भएपछि चिन्ताले ला हरिकन भजने कुन हो बेला। नारायण हे राम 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 बखत आउँदैछ। हरे राम यसो हेरी ल्याउँदाखेरि नारायण बालककाल खेल्दै बित्यो, तरुण भयो, कानमा बल भर्यो, बैंस चढ्यो, ऐसा आराम भयो, धन कमायो, दरबार बनायो, श्रीमान भयो, श्रीमती भयो। यो तरुणमा जति रमाइलो अरू बेला हुँदैन। बालककालमा पनि खेल्दै बित्यो। तरुण भएपछि धन कमाउने, दरबार बनाउने, ऐश्वर्य आराम गर्ने। तर एक दिन यति राम्रो शरीर नारायण हे राम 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 एउटै थलामा। नारायण कठैबार केलाई छ र। एक दिन यति राम्रो शरीर फेरि यी मिलेका दाँतहरू पनि सबै झर्ने, यति राम्रा गालाहरू पनि चाउरी परेर ओइलाएर जाने, कयौँ जन्मिँदैछन्, कयौँ मर्दैछन्, कयौँ हुर्किँदैछन्। यो संसार नारायण हे हरि संसार यस्तै छ। यसो हेरी 11 प्राणवायुहरू रहेछन्। पञ्चमहाभूत तत्त्वले बनेको यो शरीर पृथ्वी, जल, तेज, वायु र आकाशले बनेको छ यो शरीर। तर एक दिन यो शरीर एउटै थलामा हुन्छ, बोलाउँदा बोल्दैन, कतै हिँड्न सक्दैन। बुढो भयो सब रङ्ग गयो, आँगन भयो परदेश, यो छोरो बढ्ला कमाई गर्ला, दुध भात खान दे। बुढो भइरहँला सुखैमा बसुला, ती बेकार आशा हुनेछ। नारायण हे हरि हेर्दा केही छैन। करनी कुरा करनी छैन, हेर्दा केही छैन। नारायण एक दिन यो शरीर एउटै थलामा हुन्छ, आफ्नै छोरा बुहारीलाई पनि झन्डट हुने दिन आउँछ। अनि त्यति बेर ल गाउँमा चाहिँ बुढा आमाबाहरू थला पऱ्यो रे, बिरामी भयो रे, भेट्न जाउँ भनेर फलफुल स्याउ केरा अङ्गुर बोकेर त्यो जब दाँत झऱ्यो बुढेसकालमा जिब्रो डल्लो परिसक्यो, भेट्न जान्छन्। ए बा ए आमा हजुरलाई के खान मन लाग्यो भनेर सोध्छन् बुढेसकालमा। अब यसले अब पक्का खान सक्दैन भनेर उमेर छँदाखेरिमा, दाँत छँदाखेरिमा, बल छँदाखेरिमा सोध्यो भनेदेखि अहिले ल्याएर जति नै खाइन्छ। अनि बुढो भयो केही खान सक्दैन, कण्ठ घुरघुरे त्यो भन्छ क्या संस्कृतमा, घाँटीमा घुरघुर घुरघुर भन्ने आवाज आउन थाल्छ, जिब्रो डल्लो परिसक्यो, के खान सक्यो र? त्यति बेर खाने भने के हो त भनेदेखि नारायण हे राम राम हरि कीर्तन। बाँचे पनि राम मरे पनि राम हरे कीर्तन। नारायण। अनि यो शरीर एक दिन हुँदा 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 अनि बैराग हुँदै जान्छ। यो शरीर छोड्ने बेला हुँदैछ। सबै प्राणवायुहरूले छोडिसकेपछि, सबै प्राणवायुहरूले छोडिसकेपछि अन्तिममा धनञ्जय नाउँ गरेको वायु गएर कण्ठमा गएर बस्छ। त्यो धनञ्जय नाउँ गरेको वायुले पनि छोडेर गइसकेपछि नारायण हे हरि बोल्दै बोल्दैन। बोल्दै बोल्दैन। नारायण कठैबार केलाई छ र भाइयो, एक दिन यो शरीर गर्ल्याम्म वृक्ष ढले जस्तो ढल्छ, घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँस काटेर ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर नारायण हे राम राम शङ्ख बजाउँदै। मान्छे बोल्ने मसान घाटमा शङ्ख बजाउँदा। नारायण। श्रीमती मर्दा, श्रीमान मर्दा श्रीमती दैलासम्म थरथर थरथर काम्दै आउँथे। न त्यति हिजोसम्म सँगै खाएको सँगै बसेको त्यो श्रीमान मर्ने बित्तिकै त्यो श्रीमतीले नारायण हे दैव छुनै नपाउनी। यो शरीर मरेपछि गरे, वरपर गाउँलेहरू जम्मा भए, गाउँमा मान्छे मर्यो भन्यो, डोलामा हाल्यो, शङ्ख बजाउँदै घाटसम्म लयो। न श्रीमती साथमा जानु न छोरा, घाटसम्म मात्रै साथमा जाने हो। यति राम्रो शरीर एक दिन जस्तै मै हुँ धनी मै हुँ भने पनि दाउरैको ओढ्नी, दाउरैको ओछ्याउनी, दाउरैको सिरानी बनाएर लाएका लत्ता कपडा गरगना पनि खोलेर एक मानो चामल मात्रै साथमा बोकेर, त्यो पनि कसैले दियो भनेदेखि नारायण हे हरि पार्छन् खरानी। हरे यति राम्रो शरीर हाम्रो नारायण। त्यस कारणले यत्र दुःख कमाएर कमाएको धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार जहाँको तै रहन्छ। श्रीमानको श्रीमती पनि साथमा जाँदैन, श्रीमतीको श्रीमान पनि साथमा जाँदैन। एक दिन यो शरीर कहाँ हो कहाँ हो, एक्लै मरि मसान घाटमा लगेर खरानी बनाइसकेपछि यो शरीर केही छैन। कसैले लगेर आगोमा पोलिदियो खरानी हुन्छ, बाटोमा लगेर गाडिदियो मट्टे हुन्छ, यसै मिल्कायो स्याल गिद्धले खान्छ बिष्टा हुन्छ यो शरीर। नारायण हे राम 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 हेर्दा केही छैन।